यो तपाईँको चाहिँ संघर्षका कथाहरू भन्ने एउटा ब्रोडकास्ट कार्यक्रम आजबाट सुरुवात गर्नुभएको रहेछ है। र त्यसमा पनि पहिलो अतिथिको रूपमा होइन, मलाई चाहिँ निम्ता गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन।
हजुर, एकदम। धेरै नेपालीको रोजाइको विषय पनि बनेको छ नि त जापान होइन।
एकदम हजुर।
आउने मान्छेहरूलाई पनि होइन कस्तो रहेछ त यहाँका कुराहरू अलिकति सेयर गर्न चाहिँ सकिन्छ कि भन्ने उद्देश्य हो सर।
हजुर हजुर एकदमै।
म्याग्दी बेनीको वडा नम्बर 4 मा रहेको होइन श्री शिवालय आधारभूत विद्यालय थियो त्यति बेला होइन, त्यहाँ चाहिँ हाम्रो भेट भएको थियो होइन सर?
हजुर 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 आधार विद्यालय हो हजुर। एकदम एकदमै। अब नेपालमा चाहिँ अब अवसर नै छैन भन्दा पनि अब विदेश जान्न भन्ने मेरो चाहिँ अठोट थियो पहिला होइन।
एकदम एकदम।
सङ्घर्ष गरेँ नेपालतिर धेरै।
हो, सुरुमा जापानमा कुन ठाउँमा सरको?
यस्तो भयो, म चाहिँ ओकिनावा आएँ।
हजुर।
अनि त्यहाँ आएपछि बेसरी दुःख पाइयो सर है। अनि त्यहाँ आउँदाखेरि अब हामी बिहान ल्यान्डिङ भएको थियो,
हजुर,
त्यसपछि लग्यो है, लाँदा लाँदा अनि त्यो घरै नगएको ठाउँतिर लग्यो कि
ए खेतै खेत।
खेत पनि थिएन, झाडीहरू थियो कि त्यो घाँसको।
ए अँ
अचम्म लाग्छ कि अब 63 सालपछि अब शान्ति सम्झौता भयो होइन, त्यसपछि सबै मूलधारको राजनीतिमा आयो होइन सबै पार्टीहरू।
हजुर हजुर,
अब त्यसपछि पनि विकासले त अलिकति पनि गति लिन सकेन कि अहिले जे भइरहेछ त्यो त यो स्वाभाविक विकास हो, नेचुरल कि त्यो केही पनि नगरे पनि हुने कुरा हो कि।
ओ एकदमै हो।